आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
पछाडि बस्नेहरूले पनि ताली बजाइदिनु होला। सबैले ताली माथि।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
कस्तो लाग्यो हो गीत? यो गीतले भन्दै थियो, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा।
खेतबारी बेचेर बाइक चढेको कारणले गर्दा होइन, देशका नदीनाला बेचेर एमसीसी पास गरेर तपाईँको चाहिँ वर्ल्ड टुरमा गएर हुन्छ। त्यसले गर्दाखेरि खेतबारी बाँझो राखेर आकाशतिर हेर्नु हुँदैन भन्दै थियो। यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाउनु पर्छ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। यो भन्दै थियो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई एकचोटि फेरि जोडले कराउनका लागि हार्दिक अनुरोध गर्न मैले चाहेँ। जय माटो भनिदिनुहोस् त, सबैजनाले दुईटा हात देखाइदिनुहोस् त। जय माटो, जय देश, जय श्रम संस्कृति। धन्यवाद छ। यति भन्दै मैले अब दुई शब्दै थियो होला, दुई शब्द यही राखेँ। फेरि अन्य दिनहरूमा अन्य कुराहरू गर्दै अगाडि बढाउँला। तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ, टिका लगाउन चाहनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। र हाम्रो साथीभाइले हो ल यहाँ माथि नै आउने भन्ने कुरा आयो होइन, सबैजना आउनु होला।
धन्यवाद हाम्रो आदर्श पार्टीको केन्द्रीय कमिटीको अध्यक्ष आइका सापाङज्यूलाई। उहाँले मातृभूमि माटोलाई छोएर माटोको कसम खाएर निश्चल निर्दोष देशप्रेमी भावनालाई यहाँ व्यक्त गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसको लागि उहाँलाई धेरै धन्यवाद। र उहाँसँग फोटो खिच्न चाहनुहुन्छ भने यहाँ पालै पालो यो बायाँ साइडको भर्याङबाट माथि आएर फोटो खिच्नु निम्ति म हार्दिक अनुरोध चाहन्छु। स्वयंसेवक भाइहरू तपाईँहरू माथि आइदिनु।
जो पनि फोटो खिच्नुहुन्छ क्यामेरा अन गरेर आउनु होला है साथीहरू। ल thank you अध्यक्ष।
यो भिडलाई म्यानेज गर्नु पऱ्यो माथि स्वयंसेवक कृपया साथीभाइहरू एकछिन माथि आइदिनु होला त। यहाँ फोटो खिच्ने साथीहरू आफ्नो पालो सिकिसकेपछि तल यता।